रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। रवि पत्नी निकिताको आरोप, मिडियाले धर्म छाडे। नगर प्रहरीलाई प्रधानमन्त्रीको आग्रह, तपाईहरूलाई देखेर जनता आतंकित हुनु भएन। जीबी राईलाई सम्झेर अख्तियार ऐन संशोधन। इन्टेलिजेन्ट ट्राफिक लाइटको प्रशंसा गर्दै प्रधानमन्त्रीले भने, कल्पनै गर्न गाह्रो काम ललितपुरले गर्यो। सिमानामा हुने तस्करी रोक्न गृहमन्त्रीको निर्देशन। सांसद पत्नी कोइराला सहित 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी। उपनिर्वाचनबारे प्रचण्ड, राज्य शक्तिको दुरुपयोग हुँदा पनि काङ्ग्रेस एमालेको राज। 2 दिनको उच्च गिरावटपछि शेयर बजारमा 3 अङ्कले बढ्यो। दोस्रो दिन पनि बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच। छुट्टा छुट्टै सवारी दुर्घटनामा 7 जनाको मृत्यु। भेडेटारबाट धरान आउँदै गरेको कारबाट 190 केजी गाँजा बरामद। एनपीएल विजेतालाई 1 करोड 10 लाख पुरस्कार। अन्तिम समाचार रहनेछ। रुसको परमाणु सुरक्षा बल प्रमुखको हत्या, युक्रेनले हत्या गरेको दावी। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मंगलबार कास्की अदालतले 4 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। प्रहरीले मंगलबार 4 दिन हिरासतमै राख्न अनुमति मागेको थियो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबी राईका सहयोगी लीला पछाइलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष तथा रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो विषयमा समाचार लेख्ने प्रति दया लागेर आएको बताएकी छन्। श्रीमान हिरासतमा भएको बेला आफूमाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुखदर्शक बनेकोमा झनै आश्चर्य लागेको उनको भनाइरहेको छ। आज बिहानै बुवाले फोनमा हाँस्दै भन्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुन मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले हाँस्दै भने, त्यत्रो पैसा भएर त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। उनले सामाजिक सञ्जालमा अगाडि लेखेकी छन्, बुवा छोरीको कुराकानीको सन्दर्भ भिडियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको कुनै मिडियाले यति करोड उति करोड भनेर लेखेका छन्। उनले मिडियाले धर्म छाडेको समेत आरोप लगाएकी छन्। मिडियाले धर्म नछाडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र उनले अगाडि भन्छन्, आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेकी छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। उनले आफ्नो खातामा कति पैसा छ भनेर सोधेको भए आफैले बताउने बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नगर प्रहरी पुग्दा जनता आतंकित हुने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। मंगलबार ललितपुर महानगरपालिकाको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ललितपुर नगर प्रहरीको प्रशंसा गर्दै यस्तो बताएका हुन्। जनप्रतिनिधि र कर्मचारीले घमण्ड र तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिए। नगर प्रहरी देख्दा जनताले रक्षक आए भन्ने ठान्नुपर्छ। नगर प्रहरी आउँदा जनता आफ्ना सरसामान हतपत्त लुकाएर कहाँ भाग्ने भन्ने आतंकमा रहनुपर्ने अवस्था हुनु हुँदैन, प्रधानमन्त्री ओलीले भने। उनले जनप्रतिनिधिले शासक र हाकिम हुँ भन्ने खालको प्रवृत्ति बिर्सनुपर्ने बताएका छन्। हामी जनताका सेवक हौं, हामीले शासक र हाकिम हुँ भन्ने प्रवृत्ति बिर्सनुपर्छ। हामीभित्र घमण्ड पस्नु हुँदैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले भने तनाव लिने र दिने काम पनि गर्नु हुँदैन। हामीले जातीय विविधताको सम्मान र राष्ट्रिय एकतालाई कायम गर्दै सुशासनयुक्त समृद्ध नेपाल निर्माणको बाटोमा तीव्रताका साथ अघि बढ्नुपर्छ। प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै नसक्नेका र गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको पनि बताए। व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने भ्रम फैलाएका प्रति सचेत हुन आग्रह गर्दै प्रधानमन्त्री ओलीले मुलुकका व्यवस्था परिवर्तनपछि पूर्वाधार विकास र रोजगारी वृद्धिका साथै थुप्रै ठूला उद्योगहरू सञ्चालनमा आएको पनि दावी गरे। सहकारीको रकम अपचलन प्रकरणमा जोडिएकाहरूमध्ये एक चर्चित नाम हो गीतेन्द्र बाबु राई, जीबी राई। ओखलढुङ्गाका राईले सहकारीको सञ्जाल नै बनाएर विभिन्न जिल्लाका बचतकर्ताबाट संकलन गरेको रकम अपचलन गरेको आरोप छ। यही कसुरमा संलग्न रहेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीबी राई 16 महिनादेखि फरार छन्। 14 भदौ 2080मा बचतकर्ताको रकम हिनामिना गरेको भन्दै जाहेरी परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले राई सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसमध्ये कुमार रम्तेलसहित केही पक्राउ परे, तर जीबी राईलाई सरकारले नियन्त्रणमा लिन सकेको छैन। यसरी राज्यले चाहँदा समेत कुनै व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न नसक्ने व्यवस्था कसरी बन्यो र भविष्यमा यस्तो हुन नदिनका लागि के गर्न सकिन्छ भनेर संसदीय समितिमा छलफल भएको छ। जीबी राईको अहिलेको आरोपबारे अनुसन्धान अख्तियारको क्षेत्राधिकारमा छैन, तर अख्तियारको अनुसन्धान दायरामा रहेको कुनै व्यक्ति जीबी राई जस्तै लामो समयसम्म फरार रहन सक्ने अवस्था आयो भने के गर्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन संशोधन विधेयकमाथिको छलफलमा एक सांसदले भने। छलफलमा सहभागी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक उच्च अधिकारीले पनि यो प्रश्न आफूहरूको समेत रहेको भन्दै समर्थन जनाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको संसदीय उपसमितिमा छलफलमा छ। सहमति जुटाएर विधेयकको प्रतिवेदन पेश गर्ने जिम्मेवारी सहित गठित संसदीय उपसमितिमा भएको छलफलका आधारमा अनुसन्धानको घेरामा रहेको व्यक्ति लामो समयसम्म फरार हुन नसक्ने अवस्थाका लागि कानूनी प्रबन्ध गर्ने सहमति भएको छ। यसअनुसार तयार प्रतिवेदनको मस्यौदामा अनुसन्धानको घेरामा रहेको कुनै पनि व्यक्तिलाई अख्तियारले निरन्तर निगरानीमा राख्नुपर्ने व्यवस्था प्रस्तावित छ। थप प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले निरन्तर निगरानीमा राख्ने अख्तियार ऐन संशोधन विधेयकको विशेष अनुसन्धान विधि शीर्षक अन्तर्गत राख्ने गरी प्रतिवेदनको मस्यौदा तयार भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूका अनुसार हाल अनुसन्धानमा रहेको व्यक्तिलाई निरन्तर निगरानीमा राख्नुपर्ने कानूनी व्यवस्था छैन। प्रस्तावित मस्यौदा समितिबाट अनुमोदन भएर अगाडि बढ्यो भने, संसदले स्वीकार गर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारमा अनुसन्धानमा रहेको व्यक्तिलाई निरन्तर निगरानीमा राख्नुपर्ने विषय थपिनेछ। राज्य व्यवस्था तथा सुशासन समितिले गत 25 कार्तिकमा अख्तियार ऐन संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन गरेको थियो, जसको संयोजकमा नेपाली कंग्रेसका सांसद हृदयराम थानी छन्। 12 सदस्यीय उपसमितिको सदस्यमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य छन्। अख्तियार ऐन संशोधन विधेयक 2076 सालमै संसदमा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 27 चैत 2079मा राष्ट्रिय सभाबाट पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले उपसमिति गठन गरेर विधेयकमाथि छलफल चलाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकाले सोमबारबाट सञ्चालनमा ल्याएको इन्टेलिजेन्ट ट्राफिक लाइटको प्रशंसा गरेका छन्। मंगलबार ललितपुर महानगरपालिकाको स्थापना दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त कार्यको प्रशंसा गरेका हुन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सोमबारबाट उक्त लाइटको सुरुवात गरेका थिए। इन्टेलिजेन्स प्रणालीमा आधारित यी लाइटले जतापट्टि धेरै सवारी साधन संख्या हुन्छ त्यतैतिर हरियो बत्ती बल्छ। उक्त प्रविधिबारे प्रशंसा गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्, 2-4 वर्ष अघिसम्म यो शब्दै पनि सुन्न नसकिने कुरा हो। इन्टेलिजेन्ट ट्राफिक लाइट शब्दै सुन्न नपाइने कुरा। ट्राफिक लाइट यसो रातो पहेँलो बल्न त गाह्रो थियो भने यहाँ त इन्टेलिजेन्ट ट्राफिक लाइट भयो। उनले कल्पनै गर्नै नसक्ने कार्य ललितपुर महानगरले गरेको भन्दै देश जहाँको त्यही नभएको पनि बताए। यो त कल्पनै गर्न गाह्रो थियो, ललितपुर महानगरले हिजो सुरु गरिसक्यो, अर्थात् हामी अगाडि बढिसक्यौं, अवस्था जहाँको त्यही छैन उनले भने। कार्यालय समयमा काठमाडौँ तर्फका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30-50 सेकेन्ड मात्रै पर्खे पुग्ने ललितपुर महानगर प्रहरी प्रमुख सीताराम हाछ्युथुले बताएका छन्। लाइट जडान गरेको नमुना पावर ग्रेड जेबीले सुरुमा 117वटा सम्भाव्य अध्ययन गरेर हाललाई धेरै ट्राफिक हुने स्थानमा यो लाइट जडान गरिएको नगर प्रमुख चिरीबाबु महर्जनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी रोक्न निर्देशन दिएका छन्। रूपन्देहीको भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय गोष्ठीलाई सम्बोधन गर्दै उनले लुम्बिनी प्रदेशमा राजस्व चुहावट भइरहेको सुन्नमा आएको छ, सिमानामा हुने तस्करी तुरुन्त रोक्न म निर्देशन गर्छु। सीमापार अपराधको नियन्त्रण देखिने गरी हुनुपर्ने उनले बताए। लेखकले भने लागु औषधको नियन्त्रण, आत्महत्या र सडक दुर्घटना न्यूनीकरण गर्नुहोला। लेखकले शान्ति सुरक्षा लोकतन्त्रको पहिलो शर्त भएको बताएका छन्। सरकार बन्ने बित्तिकै सरकार ढल्छ भन्ने र मन्त्री बन्ने बित्तिकै मन्त्री हट्छन् भन्ने हल्ला चलाइरहने गरेको उल्लेख गर्दै उनले लेखकले अहिलेको गठबन्धन 2084 सम्म नै जाने जिकिर गरेका छन्। गोष्ठीमा गृह मन्त्रालयका सचिव गोकर्णमणि दवाडी, सशस्त्र प्रहरी बलका आइजी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा सहितका पदाधिकारीहरू सहभागी थिए। त्यस्तै लुम्बिनी प्रदेश मातहतका जिल्लामा कार्यरत जिल्ला सुरक्षा समितिमा पदाधिकारीहरू गोष्ठीमा सहभागी भएका छन्। मोरङको धनापालथान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी भएको छ। यसअघि नै मुद्दा चलेका तर उपस्थित नभएका 25 जनाको हकमा मोरङ जिल्ला अदालतले उपस्थित हुन आउनु भनी 35 दिने म्याद जारी गरेको हो। सोही सहकारी प्रकरणमा जोडिएका अन्य 10 जना विरुद्ध भने यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको थियो। पक्राउ परेका बाहेक 25 जनाको हकमा म्याद जारी भएको हो। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी संकटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालनमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिइन्। सांसद पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोत बताउँछ, तर पोखरेलले भने आफ्नो पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखाएको सहकारीको बासलात रिपोर्टमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा सापाटी लगानी रहेको देखाइएको छ। नेकपा माओवादी केन्द्रले पार्टी स्थानीय तहको निर्वाचनमा उत्साहजनक परिणाम प्राप्त भएको जनाएको छ। गत मङ्सिर 28 गते बसेको पार्टीको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामबारे ब्रिफिङ गरेका थिए। ब्रिफिङ अनुसार मातहतका कमिटिलाई पठाइएको सर्कुलरमा स्थानीय तहको उपनिर्वाचनको परिणामले पार्टीको पक्षमा जनमत गुणात्मक रूपले बढ्दै गएको देखिएको उल्लेख छ। तर नेपाली कांग्रेस र नेकपा एमालेको जनमत घटेको सर्कुलरमा उल्लेख छ। अगाडि भनिएको छ, कैयौं स्थानमा कंग्रेस र एमाले गठबन्धनका साथै राज्य शक्तिको चरम दुरुपयोगका बावजुद पनि ती दुई पार्टीको जनमतमा ह्रास उन्मुख अवस्थामा देखिएको छ। माओवादीको भने जनमत बढेको छ। उपनिर्वाचनमा पार्टी पंक्ति पनि एक ढिक्का देखिएको उल्लेख छ। हरेक स्थानमा नेता कार्यकर्ताहरूको क्रियाशीलताले निर्वाचनलाई परिणाममुखी बनाउन सफल भएको भनिएको छ। तर 2079 सालको चुनावमा जितेका स्थान गुम्नुलाई कमजोरीको रूपमा स्वीकार गर्नुपर्ने पनि सर्कुलरमा उल्लेख छ। निर्वाचनको लागि सिंहको पार्टी पंक्तिलाई परिचालन गर्ने विषयमा सीमाहरू रहनु, निर्वाचनको लागि सिंहको पार्टी पंक्तिलाई परिचालन गर्ने विषयमा सीमाहरू रहनु, निर्वाचनका लागि आवश्यक सबै पक्षहरूको प्रचुर प्रयोग गर्ने लगायतका विषयहरूमा केही सीमा र कमी कमजोरी पनि रहन गएका छन् सर्कुलरमा भनिएको छ। स्थानीय तहको उपनिर्वाचनको अनुभवबाट पाठ सिक्दै पार्टी अझ नयाँ उचाइमा एकताबद्ध गराउने, जनस्तरसम्म पार्टी संगठनलाई विस्तार र व्यवस्थित रूपमा परिचालन गर्ने, जनसंगठनहरूलाई व्यापक रूपमा विस्तार गर्ने, पार्टीको नेतृत्व, पार्टीको सही विचार र नीतिगत कार्यसूचीहरूलाई दह्रोसँग स्थापित गर्नुपर्ने विषयमा जोड दिने लगायतका विषय सर्कुलरमा समावेश छ। गत बिहिबार र सोमबार उच्च दरले घटेको नेप्से मंगलबार करिब 3 अङ्क 0.11% बढेर 2633.87 पुगेको छ। गत बिहिबार 1.23% घटेको नेप्से यो साताको पहिलो कारोबारका दिन सोमबार करिब 2% घटेको थियो। मंगलबार त्यो प्रवृत्तिमा सुधार आए पनि वृद्धि उत्साहजनक हुन सकेन। मंगलबारको सुधारलाई कारोबार रकमले पनि साथ नदिएको देखिएको छ। गएका दुई कारोबार दिन 6 अर्ब हाराहारीमा कारोबार भएकोमा मंगलबार जम्मा 4 अर्ब 34 करोड रुपियाँको मात्रै सेयर कारोबार भएको छ। यसले राजनीतिक तहमा उथलपुथल हुन्छ कि भन्ने डरले लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ। मंगलबार कारोबारमा आएका 12 उपसूचक मध्ये 7 उपसूचकहरू सीमान्त रूपमा रहेका छन् भने 5 उपसूचक सोही प्रवृत्तिमा घटेका छन्। कुनै पनि उपसूचकको वृद्धि वा घटाई 1% भन्दा बढी हुन सकेको छैन। नेपाली बजारमा आज मंगलबार सुनको मूल्य बढेको छ। सोमबार प्रति तोला 400 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 200 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,51,400 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार छापावाल सुन प्रति तोला 1,51,200 रुपियाँ कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने स्थिर रहेको छ। सोमबार प्रति तोला 1,840 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार पनि सोही मूल्यमा किनबेच भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2651 अमेरिकी डलरमा कारोबार भइरहेको छ। राप्ती गाउँपालिका 2 कटेज नाला स्थित सडकमा बा 4 ख 2261 नम्बरको ट्रकले रा 8 प 4146 नम्बरको मोटरसाइकललाई सोमबार साँझ ठक्कर दिँदा मोटरसाइकल चालक राप्ती गाउँपालिका 3 बसन्तपुर बस्ने 18 वर्षीय सोनु गुरुङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भालुवाङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कास्की पोखरा महानगरपालिका 26 सुन्दरी बजार स्थित सडक छेउमा पार्किङ गरिराखेको लु 2 ख 4527 नम्बरको टिप्परमा ग 11 प 6056 नम्बरको मोटरसाइकल ठक्कर खाई सोमबार बेलुकी दुर्घटना हुँदा मोटरसाइकल चालक पोखरा महानगरपालिका 33 बरपौवा बस्ने 28 वर्षीय अशोक लामिछानेको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको पश्चिम क्षेत्रीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङ सुनवर्षी नगरपालिका 9 भेरुवा थान स्थित सडकमा मे 4 प 1823 नम्बरको मोटरसाइकल ना 3 ख 9904 नम्बरको ट्रकमा ठक्कर खाई सोमबार बेलुकी दुर्घटना हुँदा मोटरसाइकल चालक सुनवर्षी नगरपालिका 9 बालुवारी बस्ने 25 वर्षीय स्वाचन ऋषिदेवको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको रंगेली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महोत्तरी बर्दिवास नगरपालिका 1 रातोपुल स्थित सडकमा बा प्र 03001 ख 2729 नम्बरको बसको टक्करबाट पैदल यात्री हाल नाम तर बतन नखुलेका करिब 45 वर्षीय पुरुषको गैराती मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको सरकारी अस्पताल बर्दिवासमा उपचारको क्रममा मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाम माङसेबुङ गाउँपालिका 3 सल्लेनी स्थित भित्री सडकमा ना 3 ख 6037 नम्बरको ट्रकको पछाडिको दाहिने साइडको चक्काको ह्याङ्गर बट्टु भाँची बनाउने क्रममा गाडी उठाउने जग चिप्लिन गई उक्त ट्रकको बडीले च्यापिएर ट्रक चालक 5 थर हिलिहाङ गाउँपालिका 7 भारापा बस्ने 38 वर्षीय कुमार तामाङको घटनास्थलमै मृत्यु भएको छ। मोरङ बुढीगंगा गाउँपालिका 3 कमला स्टिल फ्याक्ट्री अगाडि ना 64 प 720 नम्बरको मोटरसाइकलले को 5 प 7078 नम्बरको मोटरसाइकललाई सोमबार दिउँसो ठक्कर दिँदा को 5 प 7068 नम्बरको मोटरसाइकल चालक सोही गाउँपालिका 6 बस्ने 45 वर्षीय नगेन्द्र गच्छधारको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको विराट टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका ना 64 प 720 नम्बरको मोटरसाइकल चालकको फरवार्ड सामुदायिक अस्पताल दोहबीमा उपचार भइरहेको छ। मकवानपुर हेटौँडा उपमहानगरपालिका 4 रजत जयन्ती चोकमा ना 6 ख 3376 नम्बरको ट्रकले खिच्दा सडक छेउमा सुतेका हाल बतन नखुलेका अन्दाजी 35 वर्षीय कृष्ण नेउपाने नाम बताउने पुरुषको मृत्यु भएको छ। सोमबार दिउँसो भएको उक्त दुर्घटनामा गम्भीर घाइते भएका उनको हेटौँडा अस्पताल हुँदै एलाइभ अस्पताल भरतपुर चितवनमा उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 13 शिवधारा स्थित कोशी लोकमार्गबाट करिब 190 केजी गाँजा बरामद भएको छ। भेडेटारबाट धरानतर्फ आउँदै गरेको बाघ 10 6 68 52 नम्बरको सुजुकी कारको डिक्कीमा प्लास्टिकले प्याकिङ गरेर ल्याउँदै गरेको गाँजा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस धरानले बरामद गरेको हो। चालक भने फरार छन्। सशस्त्र प्रहरी बलले बताएअनुसार चेक जाँचका लागि रोक्ने क्रममा ती चालक सडकमै गाडी छोडेर भागेका हुन्। सोही कारलाई पछ्याउँदै आएको को 35 प 40 45 नम्बरको मोटरसाइकलमा सवार दुईजनालाई पनि गाँजा तस्करीमा संलग्न रहेको शंकास्पद अवस्थामा देखिएपछि नियन्त्रणमा लिएको छ। बरामद गाँजा, कार, मोटरसाइकल र व्यक्तिलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको बताएको छ। नेपाल प्रिमियर लिग एनपीएलको पुरस्कार घोषणा भएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै मंगलबार पुरस्कारको घोषणा गरेको हो। क्यानका अनुसार विजेता टोलीले 1 करोड 10 लाख पुरस्कार पाउने व्यवस्था भएको छ। उपविजेताले 51 लाख र तेस्रो स्थानमा रहनेले 25 लाख पाउँदा चौथो हुनेले 15 लाख पुरस्कार पाउनेछन्। प्रतियोगिताकै उत्कृष्ट नेपाली खेलाडीलाई कार पुरस्कार दिने यसअघि नै क्यानले घोषणा गरिसकेको छ। प्रतियोगिताको पुरस्कार घोषणा आज गरिएको। एनपीएलमा बुधबारदेखि प्लेअफका खेलहरू सुरु हुँदैछन्। Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक शीर्ष चारमा रहँदै प्लेअफमा पुगिसकेका छन्। आजका लागि अन्तिम समाचार छ। रुसको परमाणु सुरक्षा बल प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभको हत्या भएको छ। राजधानी मस्कोमा इलेक्ट्रिक स्कुटरमा लुकाएर राखिएको बम विस्फोटबाट उनको हत्या भएको हो। राष्ट्रपति भ्लादिमिर पुटिनको निकट साथी मानिने किरिलोभको हत्यापछि रुसमा हलचल मचिएको छ। आज मंगलबार भएको यो घटनाको अनुसन्धान गर्न रुसका अधिकारीहरू सक्रिय छन्। यो हत्यामा कसको हात छ भन्ने स्पष्ट भइसकेको छैन, तर यसमा युक्रेनको सेनाको हात हुन सक्ने आशंका छ। युक्रेनी मिडियाहरूले पनि किरिलोभको हत्यामा किभको सुरक्षा सेवाको हात रहेको दावी गरेको छ। किभ इन्डिपेन्डेन्ट र समाचार एजेन्सी आरबीसी युक्रेनको स्रोतलाई उद्धृत गर्दै युक्रेनको सुरक्षा सेवा एसबीयूले किरिलोभको हत्या गरेको जनाएका छन्। 2022 देखि लेफ्टिनेन्ट जनरल किरिलोभको युक्रेनले परमाणु जस्ता घृणित बम विकास गरिरहेको आरोप लगाउँदै आएका थिए। उनले बिना प्रमाण युक्रेन विरुद्ध अभिव्यक्ति दिएको भन्दै युक्रेनी अधिकारी उनीप्रति रुष्ट थिए। बेलायतले गत अक्टोबरमा किरिलोभलाई प्रतिबन्ध घोषणा गरेको थियो। बेलायतले उनलाई रुसी दुष्प्रचारको महत्वपूर्ण मुखपत्रको संज्ञा दिएको थियो। यसका साथै साझा पखको समाचार सकियो। यहाँहरूको समय सुखद रहोस्। बिदा दिनुहोस्। नमस्ते।